Hi everyone, नमस्ते, welcome back to my YouTube channel. New day new ब्लगका साथ म फेरि पनि उपस्थित भइसकेकी छु। सो साथीहरू, आज पनि मेरो फिल्ड कार्यक्रम छ। आज चाहिँ गाउँघर किन्ने अनि हिजो चाहिँ सुत्केरी भेट्ने कार्यक्रम थियो। त्यही भएर आज म 9 गते म उपलमुदी भन्ने ठाउँमा जाँदैछु। म सँगसँगै हाम्रो जम्बु टोलीहरू पनि हुनुहुन्छ यहाँनिर टक्क लगाएर। हेलो गरिदिनु सबैजना।
हेलो हेलो,
खै कौसी कहाँ हो? सो साथीहरू, आज चाहिँ हामी ओआरसी चलाएर अनि त्यसपछि हामी चाहिँ निङ्रो टिप्ने भनेर यहाँ खोलामा निङ्रो टिप्ने भनेर हाम्रो यत्रो टोली जाँदैछ। चारजना छौँ हामी चाहिँ, कहिलेकाहीँ एकजना कहिलेकाहीँ चार पाँचजना हुन्छौँ। त्यही भएर हामी चाहिँ फटाफटी ओआरसी सिद्ध्याएर अनि निङ्रो टिप्न भनेर हिँडेको यत्रो टोली चाहिँ। ल है त, हामी जाँदैछौँ हिँड्दै घाममा। गाइज, हिँड्ने बानी छैन, त्यही भएर हामी चाहिँ स्कुटीमा जाने अनि कोही बाइकमा जाने कुरा भयो। उहाँ सिस्टरहरू बाइकमा जानुहुन्छ नि, हामी चाहिँ स्कुटीमा जान्छौँ। अनि फटाफटी आएर चाहिँ हामी निङ्रो टिप्छौँ, किनकि घाम चर्को लागेको छ नि त, चर्के घामको दर्के पानी हुन्छ भनेर। अनि अब हिँडेर नजाने, बरु बाइकमा जाने अनि बाइक रोकेर निङ्रो टिप्ने सल्लाह भयो त साथीहरू हाम्रो सबैजनाको आधी बाटोमा आइसकेपछि। ल गाइज, हामी चाहिँ जाँदैछौँ, अरू सिस्टरहरू आउँदै हुनुहुन्छ, हामी चाहिँ जाँदैछौँ। बाटो एकदम अप्ठ्यारो छ, खासै भिडियो बनाएन मैले यो अफरोडमा चाहिँ, अब पुगेपछि मात्रै हुन्छ है त साथीहरू। बाटो चाहिँ यस्तो छ, खोला नाला ढुङ्गा ढाङ्गी। हामी जाँदैछौँ सर्र लाएर यहाँबाट। अब पुग्न पुग्न लाग्यौँ लगभग। यस्तो खाल्डा छ बाटो, पहिलाको भन्दा त धेरै राम्रो भएछ त्यो खोलातिर पनि त्यो पुरै ढ्वाङहरू हालेर, नभए त बिजोग थियो अस्तितिर आउने बेलामा बाटो। अहिले राम्रो भएछ जे भयो नि। हामी आइसक्यौँ ठ्याक्कै 11 बजे यहाँनिर आइपुग्दा त। हिँडेर आउने भन्ने चाहिँ किनभने खास गरी बाटो अप्ठ्यारो छ, खाल्डा खुल्ली छ अनि खोलाहरू पनि छ नि त, दुई तिनवटा ठाडा खोला छ। त्यही भएर हामी हिँडेर आउने भनेर सोचेको, पछि फेरि या जेसुकै होस् भनेर तिन चारजना त लाउन सकिन्छ भनेर अनि हामी चाहिँ स्कुटी बाइकमा नै आयौँ, किनकि बाटो त पुरै राम्रो भइसकेको छ अहिले त, ग्राभेलहरू हालेर ढलानहरू त्यो ढलहरू हालेर राम्रो भइसकेको रहेछ। हाम्रो सिस्टर यहाँ साधन राख्दै हुनुहुन्छ। अब चाहिँ हामी स्कुलमा काम सिद्ध्याउँछौँ। ओहो घाम, हिँडेर आएको भए चाहिँ नसकिने गर्मीले, हिजो पनि त्यत्तिकै हिँडेको, आज पनि त्यत्तिकै त खल खल।
पहिले पहिला राङले थाहा छैन अब के।
सो गाइज, हामी चाहिँ पुग्यौँ। अनि यहाँ चाहिँ अब हाम्रो गाउँघर क्लिनिकमा चाहिँ यस्तै फ्यामिली प्लानिङ, त्यसपछि त्यही ज्वरो रुङ्गाखोकीको, अनि त्यसपछि 2 वर्ष मुनिको बच्चाको आमाहरू जोख्ने ओर्ने आउनुहुन्छ। उहाँ पनि फ्यामिली प्लानिङको लागि आउनुभएको थियो। अनि हामीले चाहिँ अनि हल्का फुल्का यसो अलिअलि भिडियो बनायौँ, किनकि सबैको बनाउनु मिल्दैन नि त, अनि आफ्नो आफ्नो प्राइभेसी हुन्छ। उहाँलाई चाहिँ हामीले सोधेर नै बनाएको थियो भिडियो। अनि मैले यता कार्डहरूमा नि भरेर यता रजिस्टरहरूमा नि अर्को सिस्टरले लेख्दै हुनुहुन्थ्यो। म बसेको ठाउँमा चाहिँ सबैजना प्रायः जसो सबै तामाङ हुनुहुन्छ, अनि त्यही भएर प्रायः जसो सबै आफ्नै आफ्नै भाषा बोलिराख्नु भएको थियो। म अब आफ्नै सुरमा काम गर्दै थिएँ।
अब कार्तिकको 9 गते आउनु ल।
बिमार रोजाइ ए सजिलो नि त माथि भ्याक्सिन टिपेको मान्छे।
डिपो हो। नर्स नै हो।
मान भन्दा पनि।
यहीँको हो र?
हजुर, यहाँ आएको मेरो प्र्याक्टिकलको लागि।
ए।
बाहिर जाने अनि परिवार नियोजन महिलाहरू सम्बन्धीको, तर स्कुलमा चाहिँ त्यो आर्ट सम्बन्धी र क्लासको लागि लिएर बसेको हो कि।
ए, यो स्कुलमा मात्र कि अरू स्कुलमा?
मेरो जनज्योति आइतबार थियो।
विष्णु मावि चाहिँ बोलाइन?
अब बोलाए जाने नत्र अब।
बोलाउँदा त राम्रै नि, विष्णु मावितिर नि छ नि स्टुडेन्ट नै छ।
अब यहाँ अलिअलि सिकाइ भइहाल्यो। तपाईँ चाहिँ एचए कि?
एएनएम।
एनएम?
हजुर।
हामीले पनि सिएमएम पहिला 4 वर्ष गरेर पछि सब्जेक्ट साइन्स सब्जेक्ट लिएर गरे हो नि।
ए, कहाँ पढ्नुभएको हजुर?
मैले उता काठमाडौँ।
हजुर, घर चाहिँ?
यता दोलखा।
दोलखा?
खल्डुवा।
ए, लामो सास लिनु न।
नलगाउनु केही पनि बच्चाहरू जोत्ने।
कसको बच्चा छ?
मेरो बच्चा म जोत्ने साथी छ यहाँ छ नि।
अब कार्तिकको 9 गते आउनु, त्यति बेला त पर्दैन होला तिहार कि के छ पनि।
भर्खर 3 महिना भयो, 3 महिना भयो हो भनेको, 3 महिना भयो भर्खर।
स्वयंसेविकाहरूलाई खबर हुन्छ नि।
के भयो औषधि हो यो?
ल ल जोख्नु बच्चाहरू जोख्नु। यो चाहिँ वार्षिक कार्यक्रम सकियो, अब चाहिँ हामी जान्छौँ। हाम्रो स्वयंसेविका दिदीहरू आउनुभएको छ। बिना दिदीहरूलाई गरिदिनु।
हेलो।
यता पनि स्वयंसेविका दिदी आउनुभएको छ। अब चाहिँ हाम्रो वार्षिक कार्यक्रम सिद्धो, हामी जान्छौँ। गाइस हामी निङ्रो टिपेर यहाँ शीतलमा एकछिन के हो शीतल ताप्दैछौँ।
अनुहार कस्तो आयो। यी कति राम्रो डट्ठे,
हाम्रो निङ्रो यहाँ डन्ठे निङ्रो यत्रो यत्रो टिपिसक्यौँ। निङ्रो टिपेको चाहिँ भिडियो बनाइन, घारी नै घारी जुकै जुका, मलाई डर लाग्यो बनाउने।
खोइ 4-5वटै दिउँला म ल तपाईँले
यहाँ टन्नै छ झोलाको झोला, खै यहाँ झोलाको झोला छ, यहाँ झोलाको झोला यता पनि छ, यता
झोलामै देखाउँ। यी यी खस्न
खस्न लागेको
पनि छ।
लाग्यो। यी
यस्तो मिठो हुन्छ यो डन्ठे निङ्रो पकाएर खानलाई।
यी
कस्तो भयो निङ्रो टिप्दा?
भएन
गल्यो हपक हपक यहाँ जुका लाएर कुरै छोड्दैन।
जुका चाहिँ लागेन, जुका त एउटा दुइटा लाग्यो, म त सिस्नो पोलेर झनै मरो।
एकछिन यहाँ अब यहाँ शीतल तापेर नि हामी चाहिँ जान्छौँ। अब हामी चाहिँ आइसकेका छौँ अफिसमा, टक्क लाएर निङ्रो सिङ्रो लिएर। हाम्रो एम्बुलेन्स पनि यता रहेछ, ट्याक्क लाएर।
फेरि आएको यहाँले।
ल आजको भिडियो चाहिँ यहीँसम्म। कस्तो लाग्छ हाम्रो video like comment share and subscribe गरिदिनु ल। बाई बाई गरिदिनु, खै कौशिक बाई गरिदिनु।
बाई बाई सुशीला म्याम।
बाई बाई साथीहरू।